कृष्णध्वज खड्का, सङ्घर्ष, जेल जीवन र अडिग प्रतिबद्धताको जीवन्त कथा। प्युठानबाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार कृष्णध्वज खड्का, जसको जीवन कठोर सङ्घर्षको जीवित इतिहास हो। कृष्णध्वज यस्ता व्यक्तित्व हुन् जो सत्ताको शिखरबाट होइन, जेलको कालकोठरी र यातनाका अँध्यारा सुरुङ पार गर्दै आए। निरङ्कुश पञ्चायत विरोधी आन्दोलन, जनयुद्धको पूर्व तयारीदेखि शान्ति प्रक्रियासम्म सक्रिय भूमिका खेले। 2035 सालमा 16 वर्षको कलिलो उमेरदेखि नै विद्यार्थी आन्दोलनमा होमिएका खड्काले पटक पटक जेलको कठोर यातना भोगे। पञ्चायतको अन्त्य भई बहुदलको बिहानी आउँदासम्म उनी जेलमै थिए। 2051 सालमा अखिल क्रान्तिकारीको अध्यक्ष बनेका खड्का 2054 सालमा जेलमै रहँदा दोस्रो पटक अध्यक्षमा निर्वाचित भए। तत्कालीन सरकार र विद्रोही शक्तिबीचको संवादको पुल बन्ने क्रममा उनले कैयौं पटक जोखिमपूर्ण जिम्मेवारी सम्हाले। 2058 सालमा सङ्कटकाल घोषणासँगै खड्का र उनकी जीवनसाथी रेखा शर्मालाई सुरक्षा फौजले पक्राउ गरेर चरम यातना दियो। पक्राउदेखि जेलसम्मको यातना मानवीय कल्पनाभन्दा बाहिर थियो। उनका आँखामा सेनाले बुट बजार्दा घाइते मात्र भएनन्, निरन्तरको रक्तस्रावले दृष्टि नै गुमाएको ठानेका थिए। तर 25औं दिनमा देखेको मसिनो पहेँलो उज्यालो जीवनप्रतिको भरोसा र केवल आँखाको ज्योति मात्र नभएर सङ्घर्षशील चेतनाको पुनर्जागरण थियो। एक वर्षभन्दा बढी समयको अमानवीय बन्दी जीवनमा खड्का दम्पतिले नै दोहोरो पीडा भोगे। आफूमाथिको यातना र ओल्लो पल्लो कोठामा रहेका जीवनसाथीमाथि भइरहेको यातनाको आवाज सुन्नुपर्ने असह्य अवस्था। त्यो मानसिक यातना शारीरिक यातनाभन्दा कम थिएन। कडा यातनाबीच पनि उनले आफ्नो राजनीतिक आस्था र सहकर्मीको सुरक्षाबारे कुनै सुराग दिएनन्। वार्ताको वातावरण निर्माण गर्न उनले योगदान पुर्याएको चर्चा त्यतिबेला बाहिरसम्म पुगेको थियो। करिब एक वर्षपछि खड्का दम्पति रिहा हुँदा उनको हातखुट्टा र करङको हड्डी भाँचिएका थिए। अहिले पनि उनी शरीरमा रड र तार बोकेर चुनावी मैदानमा छन्। तर शारीरिक घाउभन्दा गहिरो घाउ मनभित्र थियो। तर त्यो घाउलाई उनले प्रतिशोध होइन, सहिष्णुता र जिम्मेवारीले निको पार्ने बाटो रोजे। अहिले पनि खड्का अर्धशरीर लिएर पूर्ण विचारका साथ राजनीतिक यात्रामा अहोरात्र जुटिरहेका छन्। पार्टी, नेतृत्व र जनताको मन जितेरै उनी लगातार राजनीतिक यात्रा अघि बढाइरहेका छन्। लामो जेल जीवन र क्रूर यातनाका कारण जीवनसाथी रेखाको शारीरिक अवस्था पनि उस्तै छ। तर पनि यो दम्पति निरन्तर इमानको प्रतीक बनेर उभिरहेको छ। आज उनी जनताको बीचमा छन्। सत्ता, सुविधा वा प्रचारको चमक लिएर होइन, आफ्नै शरीरमा बोकेको सङ्घर्षका चिन्ह लिएर। प्युठानले आफ्नो प्रतिनिधि कस्तो चाहन्छ? केवल भाषण गर्ने नेता कि कठिनतम परिस्थितिमा पनि अडिग रहने चरित्रवान व्यक्ति? कृष्णध्वज खड्काको इतिहासले भन्छ, उनी सङ्कटमा भाग्दैनन्, जोखिममा पछि हट्दैनन्। यातनाले उनको शरीर थिच्यो, तर विचार झुकाउन सकेन। तत्कालीन सत्ताले उनलाई थुन्यो, तर विश्वास बन्दी बनाउन सकेन। खड्का नयाँ सोच, मेलमिलाप र विकासमुखी दृष्टिकोणले सर्वोत्तम उम्मेद्वार हुन्। प्युठानका मतदाताका लागि उनको उम्मेदवारी केवल चुनावी प्रतिस्पर्धा होइन, त्याग, सहनशीलता र आदर्शको परीक्षण हो, जसले आफ्नो जीवनको सर्वाधिक ऊर्जाशील समय जनताको सेवामा बितायो। यातनाको चरम सीमा सहेर पनि आफ्नो विश्वास जोगायो र आज पनि जनताको सेवामा समर्पित रहने अठोट दोहोर्याइरहेको छ, जसको जीवनगाथा मतदाताका लागि गौरवको विषय बनिरहेको छ। उनी सङ्घर्षको प्रतीक, सहनशीलताको पाठ र अडिग प्रतिबद्धताको जीवन्त कथा हुन्। इतिहासले यही भन्छ, जब जनता जाग्छन् तब व्यवस्था बदलिन्छ। परिवर्तनको अग्रपंक्तिमा उभिएको प्युठान आज फेरि निर्णायक मोडमा उभिएको छ। यही मोडमा जनताको भरोसा र सपनालाई बोकेर कृष्णध्वज उम्मेद्वारका रूपमा जनताका माझमा खडा छन्। उनका लागि यो व्यक्तिगत आकांक्षा होइन, सुशासन, सामाजिक न्याय र समृद्ध प्युठान निर्माणको साझा अभियान हो।
श्रम, त्याग र स्वाभिमानको इतिहास बोकेको प्युठानले आज पनि गरिबी, बेरोजगारी र अवसरको अभावसँग जुझ्नु परिरहेको यथार्थ छ। प्रदेश सांसद र 2078 सालमा मन्त्री हुँदा सुरु गरेका पूर्वाधारका कामलाई पूर्णता दिन, कृषि, पर्यटन र उत्पादनलाई अर्थतन्त्रको मेरुदण्ड बनाउन, युवालाई रोजगारी, महिलालाई सम्मान, बालबालिकालाई भविष्य र ज्येष्ठ नागरिकलाई सुरक्षित जीवन सुनिश्चित गर्न स्पष्ट नीति र प्रतिबद्ध नेतृत्व आवश्यक छ। नयाँ पुस्ताको जोस, अग्रजहरूको अनुभव र जनताको शक्ति एक ठाउँमा केन्द्रित गरेर अगाडि बढ्न सके सुशासनयुक्त र समृद्ध प्युठान निर्माणको सपना टाढा छैन। नेपाली कम्युनिस्ट पार्टीबाट उनको उम्मेदवारी यही साझा अभियानको नेतृत्व गर्ने संकल्प हो। सङ्घीय संसदमा प्युठानको आवाज मजबुत रूपमा पुर्याउन, श्रमको सम्मान र स्वाभिमानको राजनीतिलाई संस्थागत गर्न, परिवर्तनको नारालाई नीति र बजेटमा रूपान्तरण गर्न जनताको अमूल्य मत निर्णायक हुनेछ। खड्काको एउटै संकल्प छ, यो मेरो नाफाको जीवन हो, बाँकी जीवन जनताकै सेवामा समर्पित गर्न चाहन्छु।